म अस्ति शनिबार यो 20 डिसेम्बरमा चाहिँ बाइक्स एन्ड कफीको इन्भिटेसन पनि आएको थियो भनौँ। हाम्रो मेन त म्याभरिक्स ग्रुपमा इन्भिटेसन आएर छ, म पनि म्याभरिक्स ग्रुपमा भएको हुनाले चाहिँ हामी चाहिँ त्यहाँ गएको थियौँ होइन। अनि मैले चाहिँ त्यहाँको भिडियोहरू चाहिँ सर्ट्सहरू बनाएर धेरै ठाउँमा हालेको थिएँ होइन। त्यो हाल्दा चाहिँ मान्छेहरूको रेस्पोन्स चाहिँ कस्तो आयो भन्दाखेरि अब कसरी जानु मिल्छ, के गर्नु मिल्छ, कतिपय मान्छेहरू एक्साइटेड पनि भएको देखेँ मैले होइन। अनि यसको बारेमा चाहिँ खासै कसैले नै ब्रिफिङमा अब कसरी जानु मिल्छ, जोइन कसरी गर्नु मिल्छ यसमा भनेर चाहिँ भन्नुभएको रहेछ होइन। त्यो भएर चाहिँ मैले यसो युट्युबतिर सर्च गर्दा नि त्यो भिडियो चाहिँ भेटिनँ। त्यो भएर चाहिँ मैले एउटा डिटेलमा राखिदिउँ नि त बाइक मन पराउने मान्छेहरूको लागि होइन, एउटा हुन्छ नि त बाइकरहरूको लागि भनेर चाहिँ यो स्पेसल्ली बाइकरको लागि बनाएको भिडियो हो। सो भिडियो लास्टसम्म हेर्नु होला। अनि मसँग चाहिँ इन्क्वायरीको लागि आमद भाइ छ। आमद भाइले चाहिँ ऊ पनि त्यहाँ चाहिँ गएको छैन, त्यो नगएको भएर चाहिँ उसले चाहिँ एक्साइटेड भएर उसले चाहिँ अब के छ कसो छ उसले चाहिँ डिटेलमा सोध्छ। त्यो भयो भने तपाईँहरूकै तर्फबाट सोधेको बराबरै हुन्छ भन्ने हिसाबले मैले चाहिँ आमद भाइलाई राखिदिएको छु अगाडि।
सो दाइ, सबभन्दा पहिले बुझ्नुपर्ने कुरा चाहिँ यो बाइक्स एन्ड कफी भन्ने बित्तिकै अब बाइक र कफी भन्ने बुझिन्छ होइन। अब हामीलाई सबभन्दा पहिले चाहिँ लागेको कुरा चाहिँ के हो यो खास बाइक्स एन्ड कफी भन्ने चाहिँ के हो?
यो एक्ज्याक्टली कस्तो रहेछ भनेदेखि अब यो बाइक्स एन्ड कफी भने चाहिँ अब सुरुवात त धेरै नै भइसक्यो भएको होइन। हामी चाहिँ यो कति यो त 14th कि कुन चाहिँमा पऱ्यौँ होइन।
हजुर।
अब त्यो त एक्ज्याक्टली डेटा थाहा भएन मलाई त्यसको होइन।
हजुर।
जे होस् त्यहाँ जाँदा चाहिँ के भयो भने अब पहिला पहिला अरूको भिडियो हेर्दा चाहिँ कस्तो देख्थ्यो भने मैले त्यहाँ बिजनेस प्रमोसनहरू गरेको जस्तो सौरभ ज्योतिहरू आएर चाहिँ एउटा बिजनेस प्रमोसन गरेको देखिन्थ्यो। अब त्यो हेर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भने त्यहाँ चाहिँ ठुल्ठुलो मान्छे मात्र जाने जस्तो लाग्थ्यो आमद भाइ होइन। म गएँ रिसेन्टली लास्ट गएँ, गएपछि त्यहाँ चाहिँ नर्मल मान्छे पनि जान सकिने रहेछ, जोइन गर्न सकिने रहेछ, त्यो हो।
हजुर। हजुर।
अनि यो मेन बाइक चाहिँ कफी भनेको चाहिँ सिधा भाषामा भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ यो गेट टुगेदर के, एकदमै बाइकरहरूको गेट टुगेदर जस्तो रहेछ भाइ यो।
Get together. ए भनेपछि यो चाहिँ हुँदै पछि फरक फरक ठाउँमा हुन्छ कि के छ, एउटै ठाउँ छ कि यसको?
पहिला चाहिँ यता कता अन्डरग्राउन्डमा गर्थ्यो अरे उनीहरूले होइन। त्यो बेला त म गएको थिइनँ, त्यो मलाई थाहा नभएको कुरा गर्न मिलेन।
हजुर।
अहिले चाहिँ रिसेन्टली यो सात बाटोमा उनीहरूले त्यो जुन स्विमिङ पुलको साइडमा स्पेस लिएर रेन्टमा लिएर चाहिँ अनि उहाँहरूले गर्नुहुँदो रहेछ होइन।
हजुर। ए यो चाहिँ एउटा इभेन्ट जस्तो हो भनेपछि।
यो इभेन्ट एकदमै इभेन्ट नै हो। यसमा चाहिँ तिम्रो अब नयाँ नयाँ बाइक लन्च भएको छ नेपालमा, नयाँ भएको नयाँ नयाँ बाइकहरू लन्च भइरहेछ भने त्यो बाइकहरूको स्टल राखेको हुने रहेछ होइन। अनि जस्तो तिमीले त्यहाँ गएर चाहिँ अब बिहानको टाइममा, बिहान हामी त लगभग 7, 7:30, 8 बजीतिर गएको थियौँ होइन।
हजुर। हजुर।
त्यति बेलाबाट सुरुवात हुँदो रहेछ होइन। त्यहाँ जाने एउटा फर्म भर्ने, नर्मल फर्म भर्ने, त्यसपछि तिमी त्यहाँ जाने, टक्क कफी सफी लिने, खाने होइन, मजाले बाइकको मजा लिने के। त्यहाँ गएर चाहिँ वास्तविक बाइकको मजा लिन सक्यो क्या। जस्तो बाहिर रोडमा ढाँडाढुँडो गरेको त मजा होइन नि त, त्यहाँ गएर चाहिँ केटाहरूले यसो अलिअलि स्टन्ट पनि गर्छ, त्यो पनि हेर्न सक्यो होइन।
होइन।
बाइकको बारेहरूमा, नयाँ नयाँ बाइकको बारेमा, ठुलै बाइकको बारेमा पनि बुझ्न सक्यो। त्यो चाहिँ लाग्यो मलाई भाइ।
भनेपछि त्यसमा जोइन हुनको लागि अथवा त्यसमा जानको लागि चाहिँ एक्स्ट्रा चार्जेसहरू, फीहरू केही पनि, रेजिस्ट्रेसनहरू केही छैन?
छैन भाइ, एकदमै फ्री हो, एकदम फ्री अफ कस्ट हो।
हजुर।
तिमीले त्यहाँभित्र गएर अब कुनै त्यहाँको इभेन्टहरूमा चाहिँ पार्टिसिपेट गर्छौ भनेदेखि चाहिँ सीमित चार्ज दिनुपर्ने छ। जस्तो त्यहाँनिर चाहिँ अस्ति चाहिँ सोलो रेस भएको थियो। सोलो रेस भनेको अब बुझिहाल्छौ तिमीले, तपाईँहरूले पनि बुझिरहनु हाल्नुहुन्छ होइन।
हजुर,
सोलो रेसमा चाहिँ 300 रुपियाँ चार्ज थियो होइन। अनि त्यसमा चाहिँ एउटा पुरस्कारको व्यवस्था हुँदो रहेछ फर्स्ट सेकेन्ड थर्ड हुनेलाई होइन।
हजुर।
अनि सर्टिफिकेटहरू पाइने रहेछ। त्यो भने एउटा राम्रै चिज पनि हो। म यस्तो इभेन्टमा गएको थिएँ, यस्तो यस्तो भएको थियो भनेर नर्मल्ली जस्तो गेम सेम हुने, यताउति हुने, कनेक्सन हुने माध्यम भयो क्या।
एकदम एकदम याद पनि भइरहनु भयो नि त त्यो।
याद पनि भइरहनु भयो हो।
हो। अनि त्यसमा चाहिँ तपाईँको जस्तै अब मैले तपाईँको भिडियोहरू धेरैवटा हेरेँ होइन त्यसको, अनि त्यसमा चाहिँ मैले धेरै जस्तो लागेको कुरा चाहिँ मलाई के छ भने त्यहाँ धेरै जस्तो चाहिँ अब सुपर बाइकहरू अथवा हाई इन्ड पावर भएको बाइकहरू, धेरै सिसीको बाइकहरू चाहिँ धेरै देखेँ होइन। लाइक अब यसमा चाहिँ इन जेनरल बुझ्न खोजेको कुरा चाहिँ नर्मल बाइकहरू लिएर जाँदाखेरि पनि त्यहाँ इन्ट्री हुन्छ कि अथवा कुनै सीमित यो सिसी मात्र भन्ने छ कि के छ त्यहाँ हामीले जाँदाखेरि चाहिँ?
होइन, त्यस्तो मैले त सीमित सिसी तोकेको त्यहाँ मैले पाइनँ होइन।
हजुर।
तिमीले जुनसुकै बाइक पनि लिएर जानु मिल्यो होइन। तिमीसँग नर्मल स्पोर्ट्स बाइक छ, 200 सिसीबाटै सुरुवात छ, 150बाटै सुरुवात छ भनेदेखि नर्मली लिएर जानु मिल्यो।
हजुर।
त्यसमा त्यो चाहिँ तिमीले बाइक यो लानुपर्छ त्यो लानुपर्छ भन्ने कुरा भएन। उनीहरूले अब ड्युक छ भने ड्युकको लाइन अब एउटा राखिदिँदो रहेछ होइन। अनि त्यो पार्किङ गर्ने लट चाहिँ त्यसरी छुट्याइदिएको हुँदो रहेछ। अब सुपर बाइक छ भने सुपर बाइकको यो पनि स्पोर्ट्स सेगमेन्टको एउटा लट होइन। एडभेन्चर छ भने एडभेन्चर पनि लिएर जानु मिल्छ है। फेरि एडभेन्चर बाइक पनि लिएर गइरहेको हुन्छ, क्वाडहरू लिएर गइरहेको छ होइन।
ए। हजुर।
अनि त्यसरी लिएर गएर चाहिँ अब आफ्नो बाइक लगेर तिमीले कुनै बाइकको राम्रो मोडिफाई गरेछ भने त्यहाँ गएर तिमीले पब्लिक गर्न सक्यो मान्छेलाई होइन। मेरो बाइकमा चाहिँ यो मोडिफिकेसन छ भन्नु सक्यो, अथवा कसैको बाइक वेल मोडिफाइड छ तिम्रैसँग मिल्ने छ भने त्यहाँ गएर बुझ्न सक्यो के छ कसो छ होइन।
हो। हो।
अब ड्युक नै लगभग लगभग त्यहाँ 30वटा जति आएको थियो क्या। त्यो भएपछि त 30वटा मान्छे राइडरहरूसँग तिमीले त्यही बाइक चढिरहेछौ भने त त्यसको बारेमा बुझ्नु मिल्यो नि त, के छ प्रब्लम कस्तो छ, डाइरेक्ट मान्छेसँग भेटेर बुझ्नु मिल्यो।
हो।
अनि प्लस अर्को भनेको सुपर बाइकहरू भनेको चाहिँ अब त्यो पनि एउटा बाइकिङ कम्युनिटीको भए भएर उहाँहरू नै आइदिनु भएको क्या, सुपर बाइक चढ्ने मान्छे नै आइदिनुहुन्छ।
हजुर ए
त्यो भयो भने हामीले चाहिँ अब नर्मल्ली नेपालमा रोडमा सुपर बाइक नर्मल्ली देख्न गाह्रो हुन्छ, त्यहाँ जाँदा चाहिँ मजाले नजिकबाट निहाल्न सक्यो।
हो। अनि अब त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको अब एक्स्ट्रा अर्डिनरी जुन अरू बाइकहरूभन्दा अलिक खतराको चाहिँ कुन लाग्यो तपाईँलाई त्यहाँ देखे मध्ये?
मलाई त त्यहाँ बिएमडब्लूको SR 1000 थियो होइन, सायद दाइलाई म चिन्छु, मैले टिकटकमा फलो पनि गरेको छु होइन, उहाँकै थियो, जस बवाल छ त्यो SR 1000 चाहिँ मलाई खत्रै लाग्यो, स्पोर्ट्समा हो होइन, अनि सुपर स्पोर्ट्सै भनौँ न, अब 1000 सिसी भनेपछि त सुपर स्पोर्ट्समा पऱ्यो होइन।
हजुर। हजुर।
जस त्यो बाइक चाहिँ बवाल नै थियो, त्यो चाहिँ लगभग लगभग 1-2 पिस मात्र होला नेपालमा, धेरै छैन होइन। अरू अरू बाइक पनि थियो, युनिक युनिक बाइकहरू थियो, ठ्याक्कै मलाई अहिले याद चाहिँ भएन। जस गइसकेपछि त्यहाँ गइसकेपछि हरेक हप्ता चाहिँ नयाँ नयाँ बाइकहरू आइरहेको हुन्छ।
हजुर।
जस्तो ड्युककै पनि बवालै मोडिफाई गरेको थियो क्या, एउटा ड्युक थियो खत्रै मोडिफाई गरेको थियो बाइक। अनि त्यसमा चाहिँ अब त्यस्तै त्यस्तै अब जाने मजाले, जे होस् मलाई बिहान 8 बजी गएको 12 बजेको थाहा भएन कि, म 12 बजी मात्र निस्केको त्यहाँबाट।
ए इभेन्ट चाहिँ के दिनभरि हुन्छ कि खास?
इभेन्ट चाहिँ खास 11 बजीसम्मको भनेको थियो, तर अब जाडो सिजन भएको भएर इभेन्ट गर्दा गर्दा बेलुका 3-4 बजेर भन्ने कुरा आएको थियो।
हजुर।
म चाहिँ चाँडै निस्केको थिएँ, 12 बजीतिर निस्केको थिएँ।
हजुर। जस हेर्दाखेरि क्राउड अलिकति देखाएको थियो, जस कति जति मान्छे थियो होला लगभग?
थियो होला भाइ यार त्यहाँ त लगभग लगभग त्यस्तै 80, 90, 100 भनौँ न,
हेरी अब त्यो भनेको त एकदम ठुलो हो राइडिङ कम्युनिटीमा त्यति धेरै मान्छे एकै ठाउँ हुनु भनेको।
जस्ट 50 धेरै नै हो, 50 प्लस। अब इभन सोच न, क्लासिक बाइकवालाहरू पनि आइरहेको थियो क्या। तिमी नर्मल स्पोर्ट बाइक चढ्ने त जान्छ, क्लासिक बाइक भनेको त त्यो सेक्टरमा पर्दैन जस्तो डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको बाइक चाहिँ एकै ठाउँमा जम्मा हुने एउटा माध्यम रहेछ बाइक त्यो चाहिँ।
अनि खास मैले भिडियोहरू हेर्दाखेरि तपाईँको त्यो जुन अहिले रिसेन्टली लन्च भएको सिएफ मोटोको बाइकहरू पनि देखिरहेको थिएँ होइन, त्यो बाइकहरू पनि लाइक कसैले चलाएर लिएर आएको थियो अथवा कम्पनीहरूले ल्याएको थियो कि के थियो त्यो चाहिँ?
सिएफ मोटोको स्पोन्सर्स रहेछ यसो बुझ्दाखेरि होइन, त्यो स्पोन्सर्स रहेछ, सिएफ मोटोले स्टल राखेको थियो होइन।
ए हजुर। हजुर।
जस बाइक बवाल थियो यार, लेटेस्ट आयो नेपालमा होइन।
हजुर।
अनि सिएफ मोटोको एडभेन्चर बाइकमा त्यो MT 450 पर्ने भइहाल्यो। अनि अझ SR 450 त टाढाबाट हेर्दा ठ्याक्कै डुकाटी क्या, डुकाटीको भाइ नै हो क्या त्यो त।
हजुर। हो। ए
रातो कलरमा भयो डुकाटी, धेरै जस्तो रातोमा देखिरहेको हुन्छ हामीले नेपालमा देख्यौँ भने त्यही हो, तर व्हाइटमा थियो त्यो सिएफ मोटोको होइन।
हजुर।
यस्तो मजाको कि ट्विन सिलिन्डर है, बवालै थियो त्यो, त्यो हेर्नु चाहिँ मजा आएको थियो। जस स्टल राखिकन बाइक बवाल बवाल आएको थियो। अब नेपालमा भोलि सेल्स होला नहोला आफ्नो ठाउँ छ त्यसको होइन, त्यो हिसाबले चाहिँ राम्रै थियो, मलाई चाहिँ चित्त बुझ्दो लाग्थ्यो। जे होस् मैले 390 नकिने त्यो किन्थेँ।
हो, टेस्ट राइडहरू पनि गर्न त्यहाँ दिइरहेको थियो मजाले।
टेस्ट राइड दिएको थियो, मजाले दिएको थियो, टेस्ट राइड मजाले दिएको थियो। पावर पिकअपहरू एकदम राम्रो छ, एकदमै राम्रो छ। अनि जुन तिम्रो ब्राम्बोको ब्रेक देखायो त्यो भन्ने त धेरै राम्रो हो क्या, सुपर बाइकहरूमा आउने त्यो त आफ्टर मार्केट हाल्नुपर्छ होइन।
हजुर। हजुर।
त्यसमा ब्राम्बोको भने एकदम ब्रेकिङ सिस्टमहरू हरेक चिजहरू राम्रो थियो सिएफमा नि।
सिएफ मोटोको अब अहिले धेरैजनाले रिभ्यू पनि खोजिरहनु भएको छ होइन, के छ त्यसको लागि तपाईँको प्रोसेस के छ, आउँछ कि आउँदैन हाम्रोमा?
रिभ्यू अब रिभ्यू नै त अब लङ रनमा त नजाउँ होइन, रिभ्यू गरेर पछि गएर भिडियो हाल्छु त्यो त स्योरै हो होइन।
हजुर। हजुर।
तर अहिले सर्ट रिभ्यू दिउँ होइन, दुई चार शब्दमा सर्ट रिभ्यू दिँदा चाहिँ प्रिमियमनेस छ बाइकमा होइन।
त्यही त हो। हजुर।
रिसेन्टली अहिले जुन हामीले केटिएमको बाइकहरू चढिरहेको छौँ होइन, त्यसमा भन्दा प्रिमियमनेस चाहिँ छ, बजाजले बनाएर पठाएको केटिएमको बाइकभन्दा प्रिमियमनेस चाहिँ छ।
हजुर।
तर अब के चाहिँ घाँडो भयो भने यसमा सर्भिस सेन्टर अलि रियर भयो होइन, अनि त्यसमाथि आफ्टर सेल्स त राम्रो हुनु पऱ्यो नि त।
सर्भिस सेन्टर हो। हो। हो।
अनि भोलि कति वर्ष टिक्ने भन्ने भयो क्या। यो जस्तो NK 250 आयो होइन, राम्रो थियो नि बाइक त, एकदमै राम्रो बाइक हो, तर अब चल्न सक्दैन भनेदेखि मार्केटमा चल्दैन भने अलिकति गाह्रो हुन्छ।
हो, राम्रो बाइक थियो कि।
त्यही हो मेरो जेन्युन रिभ्यू भनेको चाहिँ त्यही हो। अनि किन्ने बेलामा चाहिँ अलिकति हिचकिचा हुन्छ नि त, जस्तो 13,50,000 रहेछ त्यसको, अब त्यस्तै त्यस्तै अराउन्ड त्यस्तै पर्छ भन्ने कुरा आयो होइन।
हो। हो। त्यस्तै हजुर हो।
अनि SR 450 एसआरको अनि स्पोर्ट्स बाइक हो त्यो होइन। अब त्यो किनौँला भोलिको दिन कम्पनी यताउति भयो भने चाहिँ अलिक गाह्रो घाँडो कुरा चाहिँ त्यहाँ रहेछ।
हो, किनभने अब वाइड रेन्जमा तिनीहरूको मार्केट पनि फैलिसकेको छैन जहाँसम्म देख्दाखेरि होइन, सर्भिसिङलाई पनि समस्या हुन्छ कतै बाहिर गएर केही भइहाल्यो भने होइन।
छैन। सर्भिसिङ अब त्यो इलेक्ट्रोनिक सिस्टमहरू धेरै दिया हुन्छ होइन, त्यो अभियसली क्या सिएफ मोटोमा इलेक्ट्रिक सिस्टम धेरै दिया, त्यो भएपछि नर्मल ग्यारेजवालाहरूले खोल्नु अलिक गाह्रो मान्छ, सामान पाउनु गाह्रो मान्छ।
हो।
अब तिम्रो ब्रेम्बोको ब्रेक प्याड कहाँ खोज्नु जानु भने बाहिर गएर त्यो सक्यो भने त्यो अलिक गाह्रो छ।
हो, त्यही त हो।
ठिक छ, यताउति गर्नलाई सो अफको लागि टक्क यसो शनिबार शनिबार राइड लिएर जाने टक्क मजाको लागि चाहिँ बाइकहरू ठिक छ त्यहाँको।
हजुर। जस्तै अब यो इभेन्टमा हामी अब योभन्दा अगाडिको इभेन्टहरू या अरू बाइकहरूको इभेन्टहरूमा हामी अगाडि पनि गइरहेको हुन्छौँ होइन, तर यो इभेन्टमा चाहिँ के फरक फिल भयो अब हजुरलाई लास्टमा अब त्यो भनिदिनु पर्दा?
हामी नर्मल्ली अरू इभेन्टहरूमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ नि कि हामी आफ्नै साथीभाइ सर्कलबाट गइरहेछौँ
हो।
कि कि होइन भने कुनै एउटा सीमित ग्रुप म्याभरिक्स भनेर सीमित ग्रुपबाट गएको छ। त्यसले भनेको एउटा पाटो पाटो छुट्यायो क्या।
हजुर।
म्याभरिक भन्नु साथै ड्युक भन्ने बुझिन्छ होइन, ड्युकको चाहिँ राइड जस्तै देखिन्छ।
हजुर। हो।
अब तिम्रो एमटीहरूको छुट्टै छ, भित्रीको छुट्टै छ होइन, आफ्नो ग्रुप छ। तर त्यहाँ चाहिँ के भयो भने सबैजना एकमुष्टमै आउँदा चाहिँ अनि एउटा बाइकिङ कम्युनिटी चाहिँ राम्रो बनाइरहेको रहेछ भन्ने फिल भयो क्या।
एकदम एकदम एउटा युनिटी जस्तो पनि फिल भयो।
त्यहाँ गएर युनिटी जस्तो नि फिल भयो होइन।
हो।
अब जो त्यसले चाहिँ लिङ्कअप हुने भयो नि त मान्छेलाई। त्यहाँ त तिम्रो त्यहाँ चाहिँ गएर रमाइलो मात्र भन्दा पनि तिम्रो बिजनेस कुनै छ भने प्रमोसन हुने भयो, तिमीले गएर कुरा गर्नु सक्यो, सबैलाई गएर एउटा भिजिटिङ कार्ड प्रिन्ट गरेर लिएर गएर ल मेरो यस्तो यस्तो छ भनेर भन्नु सक्यो, बिजनेस प्रमोसन राम्रो हुने रहेछ यसो हल्का व्यवसाय गरे हिसाबले भन्दा चाहिँ होइन।
हो। एकदम। हो। हजुर, हो, पर्यो।
किनकि 100जना मान्छेलाई तिमीले कुनै कार्ड लगाएर दिन्छौ भने त होइन।
एकदम 100जनाबाट 10जना कन्भर्ट भयो भने पनि बिजनेसलाई हेल्प भनेको त हेल्प हो नि।
जो फेरि के अर्को के फरक पर्छ भने त्यहाँनिर सबैले बिजनेस गर्ने मान्छे जान्छ भन्ने हुँदैन।
हो। हजुर, हो।
अनि नर्मल्ली जो धेरै जसो जान्छ, कोही जब गर्ने हुन्छ, कोही के हुन्छ होइन। तर त्यसरी कार्ड लगाएर त्यहाँ बाँडा त मैले देखिनँ होइन।
हजुर।
त्यो गर्नु पायो भने चाहिँ मजा आउने रहेछ क्या।
हो। हुन्छ, अब यो चाहिँ खास मलाई पनि थाहा पाउनु मन लागिरहेको थियो, अनि धेरै जसो कमेन्टहरूमा पनि त्यही नै आइरहेको थियो, के हो के हो। अब मान्छेहरूले अब कति अब त्यो एउटा एक्सपोजर राम्रोसँग मान्छेहरूमा त्यो एउटा इन्फर्मेसन सेयर गरिदिने मान्छे नभएको पनि हुनसक्छ होइन। सो अब हेरिकन चाहिँ मलाई पनि रहर लागेको छ जानलाई चाहिँ। सो अब नेक्स्ट टाइम कहिले हुन्छ होइन, सो अर्कै विक भयो भने सँगै जाउँला।
हुन्छ होला यो सायद विकली त अलि नहोला होइन, मन्थली गर्छ होला।
हजुर, इभेन्टको केही रिमाइन्डरहरू आउँछ होला नि फेसबुकतिर।
मैले त्यसको रिमाइन्डरहरू आउँछ, त्यस्तो आयो भने म पनि नोटिस गर्छु, मेरो आफ्नो स्टोरीहरू पनि हालिदिन्छु, सेयर गरिदिन्छु होइन। अस्ति रिसेन्टली म्याभरिक्सको थियो, म्याभरिक्सको पनि सेयर गरे हामीले।
हजुर हजुर।
अब त्यो गर्दाखेरि फेसबुकहरूमा चिनिन्छ, यताउति भइन्छ। तिमी र म त अब नजिकै मान्छे भइहाल्नु भइहाल्यो। अब हाम्रो भ्युवर्सको लागि चाहिँ मैले युट्युबहरूमा नि यताउति मेरो इन्स्टाग्राममा गएर HKS46 भनेर छ, त्यहाँ इन्स्टाग्राममा चाहिँ मैले म्याक्सिमम् यस्तो अपडेटहरू चाहिँ हालिदिरहेको हुन्छु होइन।
हजुर
अनि त्यही नै हो, राम्रो छ जे होस्। त्यहाँ गएर अलिकति एउटा कन्टेन्टै बन्छ क्या, एउटा कन्टेन्टै बन्छ।
हजुर।
अनि प्लस अर्को भनेको आफूलाई रमाइलो लाग्ने बाइकहरू त नजिकबाट हेर्न पाइयो नि त, नत्र सबै बाइक एउटै ठाउँमा हुन्छ होइन, सबै सुपर बाइकहरू एउटै ठाउँमा, डुकाटीदेखि लिएर हरेक कुरा नेपालमा भएको बाइकमा मध्येमा सबै जस्तो आउँछ क्या, सबै त नभनौँ धेरै जस्तो आउँछ भनौँ न, त्यही छ।
हो, किनभने सुब हो, त्यही त। हो।
अनि अब त्यही नै हो कुरा, तिमीले प्रष्ट रूपमा बुझिहाल्यौ होइन।
एकदम एकदम दाइ।
अब त्यही हो, अब तपाईँहरू नि कोही जानु इच्छुक हुनुहुन्छ नि ट्याक्क जाने, मलाई इन्स्टामा फलो गर्ने अथवा बाइक्स एन्ड कफीको पेजलाई गएर फलो गरेर राख्दाखेरि त्यहाँ जाँदाखेरि चाहिँ कसैले तपाईँलाई रोकआउट गर्दैन क्या, किन आइस कसरी आइस भनेर त्यहाँ रोकआउट गर्ने मान्छे नहुँदो रहेछ। त्यो भएर टक्क जाने, आनन्दले हेर्ने, आफ्नो हिसाबले हेर्ने, आफ्नो कम्युनिटी छ कुनै बाइकिङ कम्युनिटी बनाइराख्नु भएको छ भने त्यहाँ लगेर प्रेजेन्ट गर्नु सक्नुहुन्छ आफूले होइन। त्यही नै हो। अब यति भन्दै भिडियोलाई म इन्ड गर्छु होइन। अब सब्सक्राइब गर्नुभएको छैन भने ड्याङ्ग सब्सक्राइब गर्नु पऱ्यो, पछि पछि चाहिँ भिडियोहरू मजा मजाको आउँदैछ, रिभ्यू भिडियोहरू आउँदैछ है।